तपाईहरुले नयाँ व्यापार गर्दै हुनुहुन्छ या पुरानो व्यापार गरिरहनु भएको छ। हेर्दा बाहिरबाट व्यापार सबै ठिकठाक देखिन्छ, तर तपाईको व्यापार या कम्पनीहरू आन्तरिक कलह, व्यवस्थापकीय कमजोरी र अन्य कारणले तनावमय छ भने आजको भिडियो तपाईले पुरै हेर्नुहोस्। यो भिडियोले तपाईका व्यापार, तपाईका उद्योग धन्दा र कल कारखानाहरू कसरी चलिरहेका छन्, तिनीहरूमा के कस्ता समस्या छन् र ती समस्याहरू कसरी हटाउने भन्ने बारे मैले भिडियो बनाएको छु र यो भिडियो हेरेर यसलाई तपाईले पालना गर्नुभयो भने तपाईको कम्पनीको ऊर्जा बढ्नेछ, तपाईको कम्पनीको वृद्धि हुनेछ। यो फाइदा तपाईहरूकै लागि हो। कतिपय हामीले देखेका ठूला व्यापारीहरू पनि चुर्लुमा डुबेका छन्। कुनै बखतमा एउटा उचाइमा पुगेका व्यापारीहरू सडकमा आएका छन्। त्यो कसरी हुन सक्छ त? यसको बारे यो भिडियो सन्देश सुन्नुहोस्। नेपाल लगायत विश्वका प्रतिष्ठित उद्योग र व्यवसायहरू जुन कहिल्यै नडुब्ला जस्ता देखिन्थे, एउटा व्यापारमा उनीहरूको साम्राज्य थियो। एकपछि अर्को गर्दै ती साम्राज्यहरू सङ्कटमा परेका उदाहरणहरू प्रशस्तै छन्। ती के कारणले होलान् त? व्यवस्थापनीय पक्ष, ऋण, बजारको उतार चढाव वा रणनीतिगत निर्णय त मुख्य कारणहरू हुन् नै, तर धेरैले व्यवस्था गरेको एउटा गहिरो कारण हो वास्तुदोष। वास्तुशास्त्र कुनै धार्मिक अन्धविश्वास होइन। यो ऊर्जा सन्तुलनको विज्ञान हो जसले स्थान, दिशा र तत्त्वको समायोजन मार्फत सफलता वा विफलताको मार्ग निर्धारण गर्दछ। जब कुनै कम्पनी, अफिस, कल कारखाना वा व्यावसायिक भवनमा वास्तुको सिद्धान्त अनुसार दोष देखा पर्छन्, त्यसको असर कम्पनीको नेतृत्व, निर्णय क्षमता, वित्तीय स्थायित्व र ग्राहकको विश्वासमा प्रत्यक्ष पर्ने गर्दछ। यीमध्ये धेरैजसो कार्यालय वा उद्योग भवनको मुख्यद्वार दक्षिणमुखी रहेको, ईशान कोण बन्द वा भारी संरचना भएको वा नैऋत्य कोण खुल्ला वा अशक्त भएको पाइन्छ। वास्तुशास्त्र अनुसार यस्ता दोषहरूले धन टिक्दैन। त्यहाँका योजना बनाउने मुख्य मान्छेहरूले गलत निर्णयहरू लिन पुग्छन्, गलत सङ्गतहरू गर्न पुग्छन् र त्यहाँ विवाद निम्त्याउँछ। अब म तपाईहरूलाई केही विदेशी उदाहरणहरू दिन्छु। डिजिटल युगका महारथी नोकिया र मोटोरोला किन डुबे त? अथवा तिनीहरू किन अहिले बजारमा आफ्नो स्थायित्व गर्नको लागि लडाइँ गरिरहेका छन् त? विश्वमा कुनै समय मोबाइल टेक्नोलोजीको सम्राट मानिएका ब्रान्डहरू नोकिया र मोटोरोला आज तिनको मूल स्वरूपमा छैनन्। यिनको डुबाइमा व्यवस्थापन निर्णय, बजार प्रतिस्पर्धा, प्रविधिको गति नपक्राउनु जस्ता कारणहरू त छन् नै, तर गहिरो तहमा हेर्ने हो भने यिनको मुख्यालय तथा प्रमुख निर्णय गर्ने संरचनाहरूमा वास्तुदोष देखा पर्नु पनि एक रहस्यमय तर महत्त्वपूर्ण सङ्केत हो। यो विषयमा हामीले आजसम्म कुरा उठाएका छैनौँ, यो नै पहिलो हुन सक्छ। सबैभन्दा पहिला नोकिया। नोकिया फिनल्यान्डको शान्त जङ्गलबाट उठेको साम्राज्य मुख्यालय, यसको स्थान चाहिँ स्पो फिनल्यान्ड, जसको सङ्केत मुख्य भवन उत्तर पश्चिमतर्फ ढल्किएको र ईशान कोणमा भारी संरचना भएको पाइन्छ। अब यसको वास्तु विश्लेषण कस्तो हुन्छ त? कुनै भवनहरू उत्तर पश्चिम ढल्किँदा त्यो भित्र बस्ने मान्छेको निर्णयमा दोधार हुन्छ, अनिर्णयको स्थिति हुन्छ। ईशान कोण, शिवको कोण, यसमा भारी अथवा गरुङ्गो चिजहरू हुँदा बुद्धि मार्गदर्शन क्षीण हुन्छ। परिणाम माइक्रोसफ्टसँगको डिल नै डुब्नको निर्णय कारण बन्यो। समयमै एन्ड्रोइडको अङ्गीकरण गर्न नसक्नु नै यसको भुल भयो, अहङ्कार भयो। यिनै निर्णयहरूले यो निर्णयहरू कसरी लिन यिनीहरू बाध्य भए भन्दा यो सबै वास्तुसँग सम्बन्धित मानसिक प्रभाव हुन सक्छ। अब तपाईहरुलाई म जानकारी दिउँ, मोटोरोला। मोटोरोला अमेरिकाभित्रको पहिलो मोबाइल क्रान्तिकारी ब्रान्ड हो। यसको मुख्यालय युएसमा पर्दछ अथवा अमेरिकामा पर्दछ। यसको दोषको सङ्केत भनेको मुख्य कर्पोरेट भवनमा दक्षिणमुखी प्रवेशद्वार हो। नैऋत्य कोण हल्का र अग्निकोणमा जल संरचना रहेको देखिन्छ। यो भवनको पुरानो नक्सा अनुसार आजको वास्तु विश्लेषण यस्तो छ। विशेष गरी दक्षिणमुखी प्रवेशद्वार धन आउँछ तर टिक्दैन। नैऋत्यमा हल्का हुँदा नेतृत्व कमजोरी हुन्छ, विशेषतः मालिक वा सीईओ को निर्णय भ्रमित हुन्छ। अग्निकोणमा जल हुँदा झगडा, कानुनी समस्या र आन्तरिक विघटन हुन सक्छ। अब तपाईहरुलाई छोटो जानकारी दिन चाहन्छु। त्यसै गरी तपाईले हेर्न सक्नुहुन्छ Jet Airlines Bharat, South West कमजोर र ईशान कोणमा भारी संरचना, परिणाम भारी ऋण र टाट पल्टिएको कम्पनी। थोमस कुक युके, दक्षिणमुखी प्रवेशद्वार, पश्चिममा जल स्रोत र अन्तर्राष्ट्रिय ट्राभल कम्पनी नै टाट पल्टिएको हामीले देख्न सक्छौँ। अर्को रहन्छ किङफिसर एयरलाइन्स, अग्निकोणमा जल संरचना र प्रमुख कार्यालयको नैऋत्य कोण हल्का, कम्पनीको मात्र होइन मालिक पनि कानुनी सङ्कटमा परेको देखिन्छ। अब यी कुराहरूले पनि तपाईहरुले विश्वास गर्नुहुन्न भने यसमा हामी के भन्न या गर्न सक्दैनौँ। वास्तुदोषले कसरी टाट पल्टाउँछ त? वास्तुशास्त्रले पञ्चतत्व पृथ्वी, जल, अग्नि, वायु र आकाश बीचको सन्तुलन खोज्दछ। यस्ता दोष हुँदा त्यो स्थानको सन्तुलनहरू बिग्रिन्छ। वास्तुदोषले असर दक्षिणमुखी मुख्यद्वारमा दक्षिणपट्टि मुख्यद्वार हुँदा धन आउँछ टिक्दैन, विवाद बढ्छ। ईशान कोणमा भारी या शौचालय राख्दा बुद्धि क्षीण हुन्छ र गलत निर्णय लिन पुगिन्छ। नैऋत्य कोणमा हल्का वा खाली राख्दा नेतृत्व कमजोर हुन्छ, प्रोजेक्ट असफल हुन्छ। अग्निकोणमा जल राख्नाले झगडा, कानुनी समस्या र मानसिक तनाव हुन्छ। अब समाधान के हो त? वास्तुदोष चिनिन साथ त्यसको वैज्ञानिक सुधार गर्दा व्यापार फेरि उठ्न सक्छ। मुख्यद्वार पूर्व वा उत्तर बनाउने, ईशान कोण सफा र हल्का खुल्ला राख्ने, नैऋत्य कोण मजबुत बनाउने, सेफ, महत्त्वपूर्ण फाइल, नेतृत्वको कोठा अग्निकोणमा भान्सा वा विद्युतीय शक्ति राख्ने। व्यवसाय सफलता केवल पैसाले मात्र हुँदैन, सही दिशा, सकारात्मक ऊर्जा र निर्णय क्षमताको स्थायित्वले सुनिश्चित हुन्छ। जब वास्तुदोषले ती मूलभूत पक्षहरूमा हस्तक्षेप गर्छ तब ठूला उद्योगहरू समेत डुब्न सक्छन्। वास्तुशास्त्र र वैज्ञानिक रूपमा स्थान र समयको सन्तुलन हो। त्यसको उल्लङ्घन गर्दा ऊर्जा सन्तुलन निम्तिन्छ र व्यापार, प्रतिष्ठित र भविष्य सबै सङ्कटमा पर्न सक्छ।